अन्यथा नसोध्नु। राजु सबैसँग मिल्ने भनेको के कारणले थाहा छ? अल्छी भएर हो के।
होइन,
जति भन्दा नि लागेन, एउटा एउटा हाँस लाग्दो भन्छु ल।
ओके, होइन होइन होइन, सुन्नु,
अब यसो गरौँ न
मैले समाएर नि राख्छु राजुलाई, म भन्छु ल।
दिदी, जाऊँ न अब।
होइन होइन होइन, राजुजी
एउटा के भएको थियो भने सबैले ध्यान दिएर सुन्नु, उता फर्क्यो भने फेरि यो मिल्दैन है।
उता फर्किनु।
भित्री कुराहरू चाहिँ भन्न मिल्दैन है, फेरि यो त प्राइभेट कुरा हो नि त, यो त अलि मिल्दैन नि भन्नु।
यो चाहिँ नभनिहालौँ होला। हामी
यो यङ नहुनेको कारण यो नुहाउँदैन, त्यही हो।
जसले हप्तामा 5 चोटि नुहाउँछ होइन, होइन त्यति
हप्ताको 5 चोटि
त्यो पत्याउने पनि फेरि कुन होला है, माथि आकाशको भगवान्ले पनि पत्याउँदैन।
राम्रो होइन। ठिक छ, ठिक छ। अब अन्य प्रश्नतिर जाउँ न। प्रश्न छैन
11 घन्टाको एयरपोर्टमा त्यो जति बेला पनि हेर्छु मैले राजु घोट परेर तासै खेलिरहेको क्या,
गोपी पोल खोलिन्छ त आज।
तपाईँसँग कति पनि कुरा गर्नु भएन?
गफै गर्दैन, गफ मिलेको गफ गर्ने। मैले गाली गर्ने हो जति बेला नि, मेरो गालीलाई आन्सरै दिँदैन। भात खाँदाखेरि एउटा हातले भात खाने हो, अर्को हातले ए राजु मोबाइल त भात खाने बेला नचला न भन्यो भने यहाँ म्यासेज हेरे कि म्यासेज भन्छ क्या, त्यो म्यासेज भात खाइसकेपछि हेर्दा हुन्न भने होइन,
म मोबाइलमा
भनेको युवतीहरूले धेरै मेसेज गर्नुहुन्छ क्या तपाईँलाई?
हेर्दा हुन्न भन्छु होइन,
हो,
होइन, म न्युजहरू बढी हेर्छु,
तर पनि होइन। ए त्यो अनि भात खाउन्जेल त त्यो न्युज एकैछिन राख्दा नि हुन्छ नि।
न्युजहरू हेर्छु।
मैले त्यही हो क्या भन्ने, जति बेला नि ए बाबा एकैछिन त त्यो आँखालाई नि आराम दिएन भन्छु, छैन। तिमीलाई म साह्रै मनपर्छ, तिम्रो आवाज नि साह्रै मनपर्छ भने अब मैले के गरौँ, म बसौँ त्यहाँ मिल्छ?
तर दाईको रूपमा माया गर्नु
मिल्दैन, तर मन
तर त्यो बसौँ भन्ने चाहिँ पाउँदैन क्या, फेरि मनपर्छ भन्ने त पाउँछ, यदि बसौँ भन्ने पाउँदैन। यति बेला लौरो टेकेर बस्नु।
मान्छे राजधानी पाउनु पसिनै पसिना आएको त।
होइन कि म प्रश्नमा रहन भुल्ल भने कि कहाँबाट सुरु भयो कहाँबाट आइसक्यो भन्ने कुरालाई।
दिदीले अरू अरू क्वेसन सोध्यो नि, दिदीले जम्मै भन्नुहुन्छ भनेर डराए।
जे होस्,
अनि म पिर मानेर घरमा बसिरहेर केही हुन्छ त?
होइन, युकेको साङ्गीतिक कार्यक्रम सकेर नेपाल आइपुग्नु भएको छ लोकप्रिय गायक राजु परियार र शिला आले दिदी, यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार सम्पूर्णमा नमस्कार।
र युकेको बसाइ कस्तो रह्यो?
एकदमै रमाइलो भयो। 2 वर्ष 2 महिनाको, 2 वर्ष भन्दा आयो, 2 महिनाको बसाइ एकदम रमाइलो भयो। सुनगाभा इन्टरटेनमेन्ट प्रणाली को आयोजनामा भइरहेको कार्यक्रममा हाम्रो निम्तो थियो, निम्तो मान्न जान पाइयो, एकदम खुसी छौँ। यो दोस्रोचोटिको निम्तो सुनगाभाको। आदरणीय दाजु इभेन्ट डाइरेक्टर सुनगाभाका लोकनाथ अधिकारीज्यू, एमडी गौरव सर लगायतको सम्पूर्ण सुनगाभा टिमलाई हाम्रो तर्फबाट धेरै धेरै सम्मान छ। हामी नेपाल आइपुग्यौँ भन्न चाहन्छु।
ओके दिदी, कस्तो रह्यो नि यो 2 महिनाको कार्यक्रम समग्रमा, कसरी सम्झाउनुहुन्छ?
होइन, हामी चाहिँ यति बेलालाई गत वर्ष र अहिलेलाई तुलना गर्ने हो भने चाहिँ गत वर्षमा चाहिँ प्रोग्राम धेरै भएको थियो होइन, 4 महिनाको थियो बसाइ, रमाइलो प्रोग्रामभित्रै रमाइलो थियो।
हजुर,
उही हो कम्पनी चाहिँ हामीलाई आयोजना गर्ने आयोजक चाहिँ सुनगाभा इन्टरटेनमेन्ट नै हो। यति बेलालाई चाहिँ हाम्रो प्रोग्राम अलिक कम, घुमघाम धेरै थियो, त्यसले गर्दा हामी एकदम खुसी छौँ, रमाइलो भयो। Sungabha entertainment event director Loknath अधिकारीज्यू, गौरव लिम्बू, सबैलाई जति पनि हामीलाई त्यहाँ बसुन्जेल माया गर्नुहुने बेलायतवासी बाबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी अझै नटिङहमका अन्दिप आचार्य, मुकु आचार्य बहिनी, देवी भट्टराई बहिनी, देवी लिम्बू दिदी, आइता दाई, सबैलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। एकदम रमाइलो भयो, खुसी लाग्यो।
यो 2 महिनाको अवधिमा चाहिँ कतिवटा कार्यक्रम गर्नुभयो तपाईँहरूले?
हामीले 17वटा
17वटा गर्नुभयो। युकेबाट आइसके पछाडि बारम्बार कति पैसा लिएर आयो होला भन्ने कलाकारहरूलाई सोधिने प्रश्नमध्ये एउटा प्रश्न हो, तपाईँहरूको चाहिँ कस्तो रह्यो कार्यक्रमको आर्थिक लाभ चाहिँ कति भयो, कति पैसा बोकेर नेपाल फर्किनु भयो नि त?
होइन, त्यो भित्री कुराहरू चाहिँ भन्न मिल्दैन है, फेरि यो त प्राइभेट कुरा हो नि त, यो त अलि मिल्दैन नि भन्नलाई।
यो चाहिँ नभनिहालौँ होला। हामीलाई यो प्रश्न अलि
त्यो हामीले कति कमायो, कति गुमायो, कति खायो, कति ल्यायो, त्यो त अब त्यो त मिल्दैन नि त भन्न।
होइन, यो कलाकारहरूलाई सोधिने सार्वजनिक प्रश्न जस्तै भएको छ कि?
होइन, त्यो सबैजनालाई केही फरक केही भएन।
यसलाई सार्वजनिक नगराइदिनु होला।
त्यो तपाईँहरूले सोध्नुभयो,
जस हामी ह्याप्पी छौँ, खुसी छौँ। हामी त्योभन्दा पनि एउटा संस्थागत कार्यक्रममा जान पाइयो, त्यति ठुलो संस्थाको कार्यक्रममा जान पाइयो, यो सानो कुरो होइन। त्यस कारणले पनि घरिघरि जान पाइयो।
घरिघरि जान पाइयो।
त्यो संस्थासँग जोडिएर कार्यक्रम गर्न पाउनु ठुलो उपलब्धि हो जस्तो लाग्छ। त्यस कारणले दिदी अघि भनिसक्नुभयो, हाम्रो अन्धीप भान्जा, अन्धीप आचार्य, मुकु आचार्य, आयता दाईहरू सबैले त्यति धेरै एउटा पारिवारिक भएर बसियो, यस्तो रमाइलो भयो, 2 महिना गएको पत्तै भयो।
अब जस्तो युके गइसके पछाडि कलाकारहरू चाहिँ होइन, कोही अब कमाएर ल्याएको पैसा कोही जग्गामा खर्च गर्नुहुन्छ, कोही घरमा खर्च गर्नुहुन्छ। अब शिलाजी चाहिँ अलरेडी घर भइसकेको मान्छे, अब राजु दाले चाहिँ केमा खर्च गर्नुहुन्छ त?
होइन, यो श्रीमतीको हातमा जाने चिज मसँग रहन्न, श्रीमतीलाई नै सोध्नु होला। यो पैसा के गरिन्छ भनेको तपाईँहरूलाई पनि थाहा छँदैछ। जे होस्, अब मेरो हातमा रहन्न, जति छ सबै।
धेरै सुनै सुन उपहार दिएको देखिरहेको हुन्छौँ कि हामीले भिडियोतिर, हुन त प्रमोसन पनि गरिदिइराख्नु भएको हुन्छ। यहाँहरूले चाहिँ के कति सुन बोकेर आउनुभयो कि गिफ्टहरू के कति पाउनुभयो?
हामीले यसपालि फुल र आशीर्वाद बोकेर आयौँ, फुल र मायाको फुल र
सुन सुन होइन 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 त्यो होइन।
छवि हाल्नु हो नि त।
सुन पाउने अब हामी गत वर्ष चाहिँ पाएको नपाएको भन्दैनौँ होइन, तर हामीलाई त्यो वर्षै पछि जानेलाई वर्षै पछि सुन दिन पनि त सक्दैन नि त। एउटै फुलमा पनि फुल फुल्नलाई नि त्यसको अर्को सिजन कुर्नुपर्छ क्या, सिजनै पछि दिन पनि सकिँदैन र सिजन कुर्न पनि अर्को सिजन कुर्नुपर्छ। एउटै सिजनको दुई दुईचोटि फुल टिप्न पनि राम्रो हुँदैन, त्यस्तै नै हो। तर हामीले एकदमै माया र आशीर्वाद हौसला सबै कुरा पाएका छौँ। त्यसमा सुन नै चाहिन्छ भन्ने पनि होइन, उहाँहरूको सुनभन्दा अमूल्य चिज हामीले बोकेर आएका छौँ।
नेपालको माया र त्यहाँको दर्शकहरूले माया गर्ने मायामा चाहिँ कतिको फरक पाउनुभयो यहाँहरूले?
होइन, उहाँ पनि यहीँको हाम्रो दाजुभाइ भाउजूहरू दाजुहरू जाने नै हो। त्यस कारण माया त अति पाइन्छ। जब देशको सिमाना काटेर गइसकेपछि, देशको सिमाना काटेर गएपछि आफ्नो लोकगीतहरू, लोक संस्कारहरू त्यहाँ भएका नेपाली मनहरूले खोजिरहेका हुन्छन्। त्यस कारणले पनि त्यो हामीले उहाँहरूले चाहे जति बरु दिन सक्यौँ सकेनौँ लोक साङ्गीतिक प्रस्तुतिहरू, त्यो अर्को पाटो भयो, तर सोचेभन्दा बढी माया पाइन्छ।
कस्तो कस्तो फ्यान्सहरू पाउनुभयो नि यहाँहरूले? कोही त मरिहत्ते गर्ने फ्यान्सहरू पनि भेट्नुभयो होला होइन, यतै बसौँ भन्ने फ्यान्सहरू पनि पाउनुभयो होला यहाँहरूले, यतै घर किनिदिन्छु भन्ने फ्यान्सहरू पनि पाउनुभयो होला होइन?
होइन, त्यस्तो भन्दा पनि अलिकति आफ्नै छोरा, आफ्नै भाइ, आफ्नै छोरा त्यो सम्झिएर माया गर्ने
अहिलेको जमाना घर कसले किनिदिन्छु भन भन त,
होइन, एकदमै धेरै माया गर्ने क्रेजिनेस फ्यानहरू त भेटिनुहुन्छ नि त, यतै बस्नु न त ल ठिक छ होइन।
सुगर मम्मी सुगर ड्याडी।
होइन बस्नु क्रेजी नै भेटिन्छ, तर घरै किनिदिन्छु म घरै दिन्छु भन्ने कसैले पनि सक्दैन क्या। आफ्नो परिवारलाई पाल्न धौधौ हुन्छ, घर किनिदिने मान्छे भेटाउँछ?
होइन
तर हामीले सुन्यो
अहिलेसम्म एलनाले घर किनिदिने मान्छे भेटाएन, हामीले पाउँछौँ यो उमेर?
तपाईँहरूको फ्यान्सहरू हुनुहुन्छ नि त।
होइन, यस्तो साङ्गीतिक प्रस्तुति राम्रो भयो नगर्नु।
अझ अविवाहित कलाकारहरूलाई चाहिँ त्यो बिहे गरेर घरजाम गरेर बसौँ भन्ने प्रस्तावहरू चाहिँ आउँछ भन्ने सुनेको हामीले। तपाईँहरू त घर
त्यो त फेरि हामीलाई क्वेसन होइन त, त्यो त त्यसबाट फेरि त्यो क्वेसन हामीलाई होइन नि त, हामी त अलरेडी विवाहित हो नि त।
This question goes to अविवाहित कलाकार।
फेरि क्वेसन सोध्ने मान्छे मात्रै अविवाहित पऱ्यो है, फेरि क्वेसन बुझ्ने चाहिँ परेन। फेरि
अब अलिकति रमाइलो कुराकानी पनि गरौँ न होइन। अब राजु दाइ र शिला दिदी एकदमै कार्यक्रमतिर हिँडिराख्ने भए भएर चाहिँ युके गइसके पछाडि अलिकति चेन्ज के पाउनु भयो शिला दिदीले राजु दाइमा?
ओके,
चेन्ज कहिले पनि हुँदै हुँदैन राजु,
होइन, म जे थिएँ त्यही हो,
होइन,
हुँदैन हुँदैन।
म जे थिएँ त्यही हो।
तपाईँहरूले यङ भएर आउनुभएछ त।
मलाई होइन
ए
होइन,
त्यो यो यङ नहुनेको कारण यो नुहाउँदैन, त्यही हो।
जसले हप्तामा 5 चोटि नुहाउँछ होइन होइन, त्यति
हप्ताको 5 चोटि
त्यो पत्याउने पनि फेरि कुन होला है, माथि आकाशको भगवान्ले पनि पत्याउँदैन।
राम्रो होइन। ठिक छ, ठिक छ, अब अन्य प्रश्नतिर जाउँ न।
त्यो कतिको कराउनु पर्यो युके गएपछि तपाईँले राजु दाइलाई?
अब कराइन क्यार्नेहरू सुन्दै नसुन्दैपछि मतलबै भएन।
हो, धेरै कराउनु भयो हजुरलाई शिला दिदीले? के कुरामा धेरै कराउनु भयो झुट नबोली भन्नु त, त्यो हजुरले भनिदिनु।
होइन, मलाई के के विषय त्यो थाहा छैन।
मैले भन्दिनँ, त्यो भन्नै नचाहने मान्छेले किन भन्ने भन्ने
गोप्य पोल होइन, राजुजीका गोप्य पोल खोलाउनु के रहेछ?
होइन। मैले खोलिनँ।
केही छैन, केही छैन
खोल त्यो पोल, राजुको पोल खोले पनि नखोले नि राजु राजु नै हो, कहिल्यै राजुबाट अर्को पराजु हुँदैन, त्यही भएर हुँदै हुँदैन कि।
भएको होइन।
ल ठिक छ नि त। ल दिदीले त हजुरको एउटा गप्पे पोल खोलिदिनु भयो, दिदीको पनि त तपाईँले खोलिदिन सक्नुहुन्छ नि त।
दिदीको केही छँदै छैन, मैले कसरी भन्ने?
100मा 100 गुणै पुरै 100मा 100।
होइन होइन, गुण उसले यस्तो हो, 100मा 100 गुण कसैको पनि हुँदैन, तर राजुले कहिले मूल्याङ्कनै गर्दैन क्या, अरूको मूल्याङ्कनै गर्दैन।
म यस्तो उसले के भनिराख्नु भएको छ म त्यति त्यो के प्रश्न के गर्नुभयो?
तपाईँ बोल्न किन डराउनु भएको छ?
अब अर्को प्रश्न जाउँ न, अलिकति रोमान्टिक।
होइन दाइ सुन्नु न, होइन कतिपय कस्तो फ्यान्सहरू पनि पाइन्छ भने हजुर मलाई मनपर्छ, हजुरको आवाज मनपर्छ भन्ने फ्यान्सहरू पनि पाइन्छ कि होइन?
ए आवाज चाहिँ मन पराइदिनु भएर हामी गएको हो, त्यस कारणले
तपाईँले चाहिँ तपाईँ मलाई राम्रो लाग्छ, तपाईँ मलाई मनपर्छ भन्ने फ्यान्सहरू कतिको पाउनुभयो?
त्यति भन्यो भने चाहिँ के अन्त नि पायो, के गर्ने त अब?
गर्नु त केही पनि नगर्ने, सेयरिङ त गर्नु पाइयो नि त।
होइन।
भनेपछि दिदी पाउनु भयो?
कसैले छोराको रूपमा, कसैले भाइको रूपमा, कसैले दाईको रूपमा माया गर्नु
होइन पायो, ल तिमीलाई म साह्रै मनपर्छ, तिम्रो आवाज नि साह्रै मनपर्छ भने अब मैले के गरौँ, म बसौँ त्यहीँ मिल्छ?
मिल्दैन, तर मन
तर त्यो बसौँ भन्ने चाहिँ पाउँदैन क्या फेरि, मनपर्छ भन्ने त पाउँछ, यदि बसौँ भन्ने पाउँदैन। यति बेला लौरो टेकेर बस्नु,
मान्छे राजधानी पाउनु पसिनै पसिना आएको त।
होइन कि म प्रश्नमा रणभुल्ल भने कि कहाँबाट सुरु भयो कहाँबाट आइसक्यो भन्ने कुरालाई।
दिदीले अरू अरू क्वेसन सोधिदिने, दिदीले जम्मै भनिदिन्छ नि डराए।
जे होस्, म फेरि पनि भने हाम्रो लोकसङ्गीत यो जति पनि नेपाली समुदायहरू हुनुहुन्छ देश विदेशमा जहाँ तहीँ पुगेको छ, त्यो ठुलो खुसीको कुरा।
जस्तो तपाईँ त धेरै देशका कार्यक्रमहरूमा जानुभयो, त्यहाँका विकासहरू हेर्नुभयो होला, त्यहाँका प्रगति उन्नति हेर्नुभयो होला होइन? नेपाल र बाहिरको विदेशमा विकासमा चाहिँ कतिको अन्तर रहेछ, अब नेपालले चाहिँ के कस्ता कदम चाल्यो भने अलिकति विकसित हुन सकिने रहेछ, आज यस्ता कुरा पनि गरौँ न।
अब यो चाहिँ मेरो पाटोभन्दा अलिक फरक पाटोमा पर्यो।
होइन, कलाकारहरूले सल्लाह सुझाव दिन मिल्छ नि।
होइन, त्यो त यस्तो छ, हामी हिजोको नेपालभन्दा आजको नेपाल धेरै परिवर्तन छ। अब होइन, विश्व जगत त त्यही हो, प्रत्येक देशले आफ्नो तरिकाले चाहिँ विकास गरिरहेको छ। सबभन्दा ठुलो सांस्कृतिक प्रगतिहरू हुनुपर्छ होइन, धार्मिक प्रगतिहरू हुनुपर्छ, आर्थिक प्रगतिहरू हुनुपर्छ भन्ने नै हो। अब हामीले देखेको त्यति नै हो, जहाँ जहाँ गइन्छ कुनै न कुनै रूपको फरक फरक किसिमका प्रगतिहरू प्रत्येक देशमा पाइन्छ। हाम्रो देशमा पनि बिस्तारै बिस्तारै होला नि, किन आत्तिनु छ।
शिलातीलाई थोरै अलिकति पारिवारिक कुराहरू सोध्न मन लाग्यो कि अलिकति आफ्नो देशभन्दा बाहिर, त्यसैमाथि पनि तपाईँ एउटा परिवार भइसक्नु भएको बुहारी पनि हुनुहुन्छ, कसैको श्रीमती र कसैको आमा पनि हुनुहुन्छ होइन। देशभन्दा बाहिर आफू रहिरहँदाखेरि चाहिँ आफ्नो सन्तानको पिर र श्रीमानको पिर कतिको हुँदो रहेछ
त्यो चाहिँ नि सोध्छ त, त्यो पिर लायो भनेर मलाई ल्याइदिन्छ भर्खर यहाँ।
होइन?
त्यो जुन पेसामा म हिँडेँ
होइन, आज किन आक्रोशमा आउनु भएको छ नि तपाईँ?
के खुवाउनु भएको थियो आज
होइन कि, अनि म पिर मानेर घरमा बसिरहेर केही हुन्छ त?
होइन, कतिको चिन्तन हुने रहेछ
चिन्तन कतिको हुने रहेछ
यस्तो हो कि बाबु, त्यो चिन्तन भन्ने कुरा त त्यो चिन्ता मान्यो भने चिन्ता हुन्छ, मानेन भने हुँदैन क्या। किनकि जुन पेसामा म हिँडेको छु चिन्ता मानेर घर बसेर पनि त भएन नि, होइन?
होइन? कतिले त घर परिवारको यादमा खाना नखाइकन बस्ने, राति निन्द्रा नलाग्ने, नसुतिकन रातहरू कटाए भनेका ती अनुभवहरू पनि सुनाउनुहुन्छ नि त।
मलाई लाग्दैन म त त्यस्तो त
भने तपाईँ त कठोर मन बनाएर आउनु भएको क्या युकेबाट?
होइन, त्यस्तो होइन। कठोर मन बनाएर अहिले युकेबाट त्यताबाट मेरो बच्चा त्यता छ र यहीँ छ त।
अब के छ यो जोडीको तयारी, नयाँ गीतहरू लिएर आउने के छ अब ठ्याक्कै यो पनि सुनौँ न।
त्यो अब छिट्टै नयाँ गीतहरूको तयारी छ। त्यो नयाँ गीत सुनगाभाकै पनि छ, लोकनाथ सरको पनि छ।
सुनगाभाको अहिले युके बेलायत पनि एकदम हिट भइरहेको छ होइन?
जोस् अब हेर्दै जाउँ, गीतहरू बन्दै जान्छन्, अब आइरहन्छ, कस्तो खालको गीतहरू आउँछन् भन्ने कुरा त आइसकेपछि थाहा भइहाल्छ नै। एकदम खुसी छु। अब चाहिँ निकट भविष्यमा धेरै गीतहरू बजारमा आउनेवाला छन्।
जस्तो बालचन्द्र बराल लगायतका कलाकारहरूको टिम पनि युकेमा जानुभएको छ साङ्गीतिक कार्यक्रमको लागि। यो बिचमा तपाईँहरूको भेटघाट भयो कि भएन? किनकि तपाईँहरू त एउटै परिवार जस्तो होइन, लाइभ दरीमा एउटै परिवार भएर गाउनुभएको टिम हो।
भयो भयो, बालचन्द्र भाइ, देवी बहिनी, देवी आले बहिनी सँग भेट भयो।
शर्मिला बेसी, कालिका रोका, जुना सिरिज थुप्रै छ, विमल परियार।
कालीगढ उहाँहरूसँग धेरै हुनुहुन्छ।
भनेको काठमाडौँभन्दा युकेमा धेरै कलाकार भेटिन्छ क्या अहिले?
छैन छैन त्यस्तो त होइन, तर जे होस् त्यो मौका पाउनु नै राम्रो कुरा हो। जानुभएको चाहिँ छ, रमाइलो पनि भयो, भेटघाट पनि भएको हो।
संसारैभरि फैलिरह जानुपर्ने हुन्छ, फैलिरहन् भन्ने हुन्छ मेरो मन।
तपाईँहरूलाई चाहिँ फ्यानहरूले कुन गीत बढी गाइदिए हुन्थ्यो भनेर कुनमा रुचि गर्नुभएको थियो नि?
अब त्यहाँ यही भन्ने हुन्न, गएर गाइदिए
यही भन्ने भएन, हामीले गएको सबै मन पराउनु भयो।
अनि केही अफरहरू आएन? अफर लेटरहरूमा आउँछ नि
त्यस्तो होइन। अब गाउने भन्दा नि अफर भन्दा पनि हामीले जे गाए त्यसमै रमाइलो मान्नु भयो।
यहाँहरू दुईजनाको एकदमै, यहाँहरू दुईजनाले एकदमै धेरै बोकेर आउनुभएको मेमोरी चाहिँ के छ युकेको
युकेबाट?
मेमोरी? त्यो पनि केही छैन।
किन नहुने,
विश्वकै सबैभन्दा ठुलो मोटरसाइकल देखियो अन्दिप
ए दिदीले राख्नु भएको थियो,
होइन, अनि चढियो पनि अर्कोमा, जस देखिएको ठुलो र चढिएको अर्कैमा, र त्यो अनौठै लाग्यो अन्दिप आचार्यज्यूको।
त्यसमा होइन अर्कोमा हो चढेको घुम्यो बाइक।
घुम्यौँ, धेरै घुम्यौँ, धेरै ठाउँमा गइयो। अनि अब अरू त सम्झेरै भन्नु पर्ला।
दिदी सम्झिनु, दिदी दिदी
होइन होइन भनिसक्यो। त्यो यो संसारकै सबैभन्दा ठुलो बाइक चलाउने, त्यो पनि नेपाल आमाको पुत्र, उहाँको आमा पनि एकदम राम्रो गीतकार होइन, साहित्यकार, पुष्पलता आचार्यको छोरा अनुदीप आचार्य उहाँले हो होइन। तर उहाँको 13वटा बाइक मध्येमा छैटौँ बाइकमा राजुलाई र मलाई घुमाएको के पालो पालो गरेर हामी धेरै रमाइलो मान्यौँ, एकदम खुसी लाग्यो।
बुलेट बाइक चलाउने आमा के त रमाइलो भयो, कस्तो रह्यो अनुभव चाहिँ?
धेरै ठाउँमा घुम्यौँ तर एकदम अनौठो खालको र अनौठो छेड र एकदम सबै यादगार नै छ छनलाई। अझै विशेष गरी भनेको चाहिँ बाइकमा चढेर घुम्दाखेरि रमाइलो लाग्यो।
यो 2 महिनाको दौरानमा चाहिँ नेपाली गीत सङ्गीतहरूको चिन्तन कस्तो थियो? बजारमा कस्ता कस्ता गीतहरू आयो होला? यहाँ दुईजनाको बहस पनि भयो होला नि, यस्ता गीत आएछन्, कति गीतहरू सुन्नै नसकिने गीतहरू पनि चर्चाको शिखरमा गयो बिचमा त।
होइन, त्यस्तो होइन, सबै गीतहरू राम्रो छन्, राम्रै आइराखे।
राम्रो नभए चल्छ।
बाहिर बस्दाखेरि चाहिँ गीत सङ्गीतको बारेमा चाहिँ कतिको यहाँहरू बिच बहस हुन्छन्,
होइन, अरूको पनि सुन्ने, आफूले पनि सिर्जना गरिरहने हो। मेरो काम फेरि जहाँ गए पनि सिर्जना गर्ने काम नै रहिरहन्छ। जति पनि गीतहरू आए राम्रो तरिकाले आए, सबै कलाकारहरूको जति पनि निकाल्नु भएको छ बजारमा साङ्गीतिक प्रस्तुतिहरू सबै सफल भएको मैले ठानेको छु। हजार गीतमा एउटा मात्रै गीत राम्रो भयो भने पनि यो क्षेत्र बाँचिरहने हो भन्ने मलाई लाग्छ। त्यस कारण समग्रमा यसपालि चाहिँ हामी उता भए पनि उताबाट सुनिरहँदाखेरिमा धेरै गीतहरू राम्रो सुनियो। यो हाम्रो साङ्गीतिक बजार दरिलो भएको छ।
कतिको मिस गर्नुभयो त्यो कलाकारहरूको टिम? तपाईँहरूको एउटा टिम छ नि बाहिर रहँदाखेरि लाइभ दोहोरी गाउँदाको त्यो रमाइलो पलहरू।
होइन, मिस त गरिन्छ नि, लाइभ रेकर्ड दुइटैको मिस गरिन्छ होइन। अब छँदैछ त 2 महिना त आइहाल्ने त, अब फेरि सुरु भइहाल्छ नि।
तपाईँको गन्ती अस्ति नै अलि अगाडि आएका न्युजहरूमा चाहिँ 10,000 कटे राजु परियारका स्वरमा रहेका गीत भन्ने थियो, अहिले चाहिँ कति पुग्यो होला दाइ, गन्ती गर्नु भएको छ?
होइन, एकदम गन्ती गर्दैछन्। अब यस्तो हो कि म चाहिँ यो गन्तीतिर लाग्नुभन्दा पनि अब उत्कृष्टतिर, अब क्वान्टिटी भन्दा पनि क्वालिटीतिर जानुपर्छ होला भन्ने चाहिँ उसमा छु। गाउँदै जाउँ अहिले भर्खर त अब होइन,
16 वर्ष जोस छ तपाईँमा।
अझै उमेर बाँकी छ नि अझै होइन, त्यस कारणले आधाभन्दा पनि बढी बाँकी छ। त्यस कारणले पनि त्यो बेलामा भनौँला, अहिले नभनौँ।
राजु परियार असाध्यै सामान्य छन्, कलाकार भए पनि त्यो घमण्ड छैन उनीमा, सानासँग पनि उस्तै व्यवहार, ठुलासँग पनि मिल्न सक्ने क्षमता छ भनेर धेरैले तारिफ गर्छन् होइन। तपाईँको विचारमा तपाईँहरू त लामो समयदेखि एउटै क्षेत्रमा एउटा साथीभाइको रूपमा सङ्घर्ष गरिरहनु भएको छ, दिदीभाइको रूपमा परिचित हुनुहुन्छ, तपाईँले चिनेको राजु परियार चाहिँ कस्तो राजु परियार हो आज थोरै भनिदिनु न।
अब मैले चाहिँ एउटा मात्रै शब्द भन्छु होइन, तर यसलाई दर्शकहरूलाई पहिले म माफी माग्छु, अन्यथा नसोध्नु। राजु सबैसँग मिल्ने भनेको के कारणले थाहा छ? अल्छी भएर हो के
होइन, आलु पनि मिल्छ भन्छ नि सबैसँग।
त्यो मिलाएको हो, त्यो हो, सबैसँग मिल्ने हो, खुबी पनि हो होइन, सबैसँग मिल्ने, अब भाइ बहिनी सानी मिल्ने, अब अग्रज सानी मिल्ने, अनुज सानी मिल्ने, समकालीन सानी मिल्ने, तर एउटा नमिल्ने चाहिँ मसा कुरो नमिल्ने चाहिँ अल्छीपन क्या, जति भन्दा नि लागेन। एउटा एउटा हाँस लाग्दो भन्छु ल,
ओके, होइन होइन होइन, सुन्नु,
अब यसो गरौँ न
मैले समाएर नि राख्छु राजुलाई, म भन्छु ल।
दिदी, जाऊँ न अब।
होइन होइन होइन, राजुजी
एउटा के भएको थियो भने सबैले ध्यान दिएर सुन्नु, उता फर्क्यो भने फेरि यो मिल्दैन है।
उता उता फर्केर दाइ नछटपट्टि नि, तपाईँ किन छटपट्टि त्यसै?
होइन, भनौँ न,
हाम्रो यो सुनगाभा इन्टरटेनमेन्टको इभेन्ट डाइरेक्टर लोकनाथ अधिकारी सरको छोरीको जन्मदिनमा यो मे 26मा घरमा सानो पार्टी थियो क्या होइन।
हजुर,
त्यो पार्टीमा राजु कतिको कुन चिजमा मात्रै ध्यान दिन्छ भन्ने कुरा त्यति बेला थोरै मात्रै भन्छु, तर मैले पहिल्यै दर्शकसँग माफी माग्छु, त्यसलाई अन्यथा नसोच्नु, रमाइलो पनि हो र थोरै गाली गर्न पर्ने कुरा चाहिँ त्यो पनि हो, त्यसलाई चाहिँ नराम्रो होइन।
ओके,
के थियो भने बाहिर थोरै पानी परेको थियो, धेरैजना भित्र थियो, अब पुरुष महिला सबैजना मिलेर बसेको थियो, बच्चाहरू अलिक फरक ठाउँमा थियो, सोफामा थियो। मोबाइलमा राजु चाहिँ मोबाइलमा घोटो परेर बस्ने हो नि त जति बेला पनि, मोबाइल बाहेक अरू हुँदैन होइन, घोटो परेर बस्ने।
ए
गीत सुन्नु धेरै।
अनि जो होइन गीत सुन्दैन, तास खेल्ने हो, मोबाइलमा तास खेल्ने हो, साँच्ची हो, मैले देखिसकेको छु।
मोबाइलमा तास खेलिन्छ,
अहिले यो एयरपोर्ट, यो 11 घन्टाको एयरपोर्टमा, 11 घन्टाको एयरपोर्टमा
यो नदेखाएको कुरा नगरौँ न, हेत्तेरीको अरू प्रश्न छैनन्।
गोपी पोल खोलिदिन्छ है दाइ आज।
त्यो जति बेला पनि हेर्छु मैले राजु घोटो परेर तासै खेलिरहेको क्या,
तपाईँसँग कति पनि कुरा गर्नु भएन
गफै गर्दैन, गफ मिलेको गफ गर्ने, मैले गाली गर्ने हो जति बेला नि, मेरो गालीलाई आन्सरै दिँदैन। अनि यहाँ सुन्नु है, त्यहाँ त्यति भयो, त्यो अनुदीप आचार्य भन्ने भाइ भने नि अघि, बाइक राइडर, यो संसारको सबैभन्दा ठुलो बाइक चलाउने, उहाँ भाइ र देवी लिम्बू दिदी चाहिँ दिदीभाइ, उहाँहरू चाहिँ दिदीभाइ एकदम नजिकको रहेछ होइन। अनि बेलुका टकिला खाने कुरा भयो एकछिन, अनि धेरै टकिला निकाल्यो होइन, टकिला निकालेर सबैजना खाम खाम भन्यो। दिदीलाई चाहिँ त्यो अनुदीप भाइले च्याप्प समाएर खुवाइदिइहाल्नु भयो, त्यत्रो मान्छे छ क्या त्यहाँ होइन, खुवाइदियो। अनि खुवाइदिँदाखेरि मैले के भने कस्तो पाडालाई तेल खुवा जस्तै खुवाइदिया भने के, किनकि त्यो त त्यो पहिला पहिला गाउँघरमा त त्यसरी समाएर खुवाउने चलन हुन्छ नि त भनेको।
अँ,
अनि सबैजना ताली बजाएर हाँस्यो, तर राजुलाई थाहा नै छैन क्या, त्यहीँ बसेको मान्छे मोबाइलमा बाहेक अन्त छैन क्या त्यहाँ।
ओहो, भनेपछि
अनि लोकनाथ अधिकारी सरले के भन्नु, राजु सर यहाँ के भयो थाहा पाउनु भयो भनेको, यहाँको दिदी त्यहाँ गएको हो नि भनेको के, त्यत्रो हुँदा देखेकै छैन के।
भनेको
कति ध्यान होला त मोबाइलमा, लो भन्नु त कति ध्यान होला त
दिदीको साह्रै गुनासो आयो तपाईँ अल्छी हुनुहुन्छ भनेर।
होइन, म आफ्नै पारामा रहिरहन्छु कहिलेकाहीँ।
मोबाइल बाहेक। भात खाँदाखेरि एउटा हातले भात खाने हो, अर्को हातले ए राजु मोबाइल त भात खाने बेला नचला न भन्यो भने यहाँ म्यासेज हेऱ्यो कि म्यासेज भन्छ क्या, त्यो म्यासेज भात खाइसकेपछि हेर्दा हुन्न भन्यो होइन,
म मोबाइलमा
भनेको युवतीहरूले धेरै मेसेज गर्नुहुन्छ क्या तपाईँलाई हो?
हेर्दा हुन्न भन्छु होइन, तर पनि होइन।
होइन, म न्युजहरू बढी हेर्छु।
ए त्यो अनि भात खाउन्जेल त त्यो न्युज एकैछिन राख्दा नि हुन्छ नि, मैले त्यही हो क्या भन्ने, जति बेला नि ए बाबा एकैछिन त त्यो आँखालाई नि आराम दिएन भन्छु, छैन त्यो मोबाइलले रोयो होला भाइ, छोड्दैन त
न्युजहरू हेर्छु।
यत्रो घन्टाको त्यो प्लेनको यात्रा गरुन्जेलसम्मको एकदमै स्मरण रहने त्यस्तो मेमोरी केही पनि भएन भनेपछि।
होइन, त्यो प्लेनमा त हुँदैन।